गुलेलीमा गुलेलीमा फुल होइन मन्तर फुकी फाल्यो, टुना मुना लगाई लगाई आफैतिर तान्यो, सत्य मरिजम।
रचना राणा मगरको त्यो स्वर तपाईँहरूले अत्यधिक मन पराइदिइरहनु भएको छ र उहाँको त्यो स्वर मन पराइसकेपछि रचनाको बारेमा तपाईँहरू धेरैले जान्न चाहिसकेपछि यति बेला हामीहरूले उहाँहरूको आमा बुबा दुवैजनासँग अन्तर्वार्ता गर्दैछौँ।
एकदमै राम्रो लाग्यो।
नर्भस देखिरहनु भएको छ तपाईँ किन?
हामीले देखिरहेछौँ।
फर्स्ट टाइम मम्मी ड्याडीलाई यसरी यो क्यामेरा अगाडि लिएर आउन सकिरहेको छु, प्राउड फिल भइरहेको छ।
एकदम मन खुसी छ। एकचोटि नरोएर मम्मी बाबाको लागि एउटा गीत सुनाइदिनुहोस् न त यति बेला है। ल,
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
मलाई गीत सङ्गीतमा चाहिँ अत्यन्तै रुचि भएको
आफै
रुचि चाहिँ हजुरलाई धेरै थियो।
हो, अहिले चाहिँ म जब चाहिँ मेरो उमेर ढल्किँदै गयो, ढल्किँदै गएपछि चाहिँ छोरीमा चाहिँ त्यो लगाव देखेपछि चाहिँ मेरो नाम चाहिँ छोरीले राखिदिए हुन्थ्यो भनेर चाहिँ
एकदम।
हो, एकदम एकदम।
मेरो चाहिँ चाहना हो।
तपाईँलाई थाहा छ किन बुबाले गीत गाउनुहुन्छ अलिअलि भनेर? थाहा छ?
थाहा छ, मम्मीले पनि गुनगुनाउनुहुन्छ, भोइस
उहाँले गाउने
गुनगुनाउनुहुन्छ?
राम्रो छ मम्मीको पनि।
हो। ल त्यसो भए त अनि मम्मी बाबाले सबैले गाउनु पर्यो, एउटा त रमाइलो गर्नु
तपाईँले उठाइदिनु, उहाँले साथ दिनुहुन्छ।
मैले एउटा
पर्यो।
नरमाइलो दाजै नरमाइलो
रमाइलो रमाइलो
बनिबास जानलाई नरमाइलो,
बास जानलाई नरमाइलो नरमाइलो राजै नरमाइलो बास।
नरमाइलो दाजै नरमाइलो बनिबास।
जस बाबा मम्मीको नाच हेर्नु चाहिँ मन छ छैन चाहिँ
होइन, म त
सँगै नाच्ने मन छ।
सँगै नाच्ने मन छ।
नाच
मुसु मुसु हाँसेर शर्माउँछौ एक्लै छौ कि कसैको भरमा छौ, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ।
सानो सानोको नगर्ने, ठुल्ठुलोको चाहिँ सङ्गतहरू गर्ने होइन। सानो सानो चिज पनि उसले चाहिँ उ गरिहाल्ने के चाहिँ के गर्छ भन्दाखेरि ठ्याक्क टिप्ने यताउति चाहिँ गर्ने, अनि चाहिँ कसैसँग पनि नडराउने, अगाडि गएर चाहिँ बोल्ने।
दर्शकवृन्द, संसारकै सबैभन्दा न्यानो माया अनि साथ कसको हुन्छ होला? पक्कै पनि जो कोहीले पनि आमा अनि बुबाको हुन्छ भनेर आकलन गर्नुहुन्छ र मनमा नै त्यही सोच्नु भएको छ अहिले। यति बेला त्यही आमा बुबाको साथमा तपाईँहरूले रुचाइएकी एकजना नवप्रतिभा रचना राणा मगरको आमा बुबासँग हामी उपस्थित भएका छौँ। नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा सँगसँगै उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम पाल्पा जिल्लामा आएको छ। पाल्पा जिल्लामा रचना राणा मगरको त्यो स्वर तपाईँहरूले अत्यधिक मन पराइदिइरहनु भएको छ र उहाँको त्यो स्वर मन पराइसकेपछि रचनाको बारेमा तपाईँहरू धेरैले जान्न चाहिसकेपछि यति बेला हामीहरूले उहाँहरूको आमा बुबा दुवैजनासँग अन्तर्वार्ता गर्दैछौँ। आज रचनाको बारेमा तपाईँहरूको माझमा विशेष जानकारी दिनेछौँ र आमा बुबासँग अलिकति विशेष कुराकानी गर्नेछु, विशेष गरी रचनाको बारेमा होइन। बाल्यकालदेखि अहिलेसम्म रचनाले के के कुराहरू गरिन् र रचनाको बारेमा आमा बुबाले के के कुराहरू खुलाउनुहुन्छ त आज त्यो विशेष तपाईँहरूको माझमा कुराकानी जोड्दैछु। सर्वप्रथम रचना अनि आमा बुबा सबैलाई स्वागत छ।
धन्यवाद।
के छ अङ्कल, सुरुमा हजुरबाट जान्छु म होइन। आराम सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै सन्चै।
आरामै हुनुहुन्छ होइन?
हजुर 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 आरामै।
अब हामी त रातिको समयमा अन्तर्वार्ता गर्दैछौँ होइन, रात पनि परेको छ होइन। छोरीको प्रतिभा राम्रो छ तपाईँलाई पनि थाहा छ होइन।
हजुर हजुर।
तपाईँ आफै स्वयंले छोरीको प्रतिभा यस्तो छ भनेर भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ, कस्तो लाग्छ आफूलाई चाहिँ?
मलाई त एकदम हाम्रो नानीको चाहिँ प्रतिभा चाहिँ अत्यन्तै राम्रो लाग्छ। खास गरी भन्नुपर्दाखेरि मेरो चाहना पनि त्यही थियो। मलाई अत्यन्तै चाहिँ यो लोक सङ्गीतमा चाहिँ के अरे चाहिँ ऊ भएको के अगाडि बढोस्, राम्रो होस् भन्ने चाहना भएको र मलाई पनि त्यही चाहिँ चाहना भएको।
अगाडि बढोस्।
मलाई पनि त्यही नै हुन्थ्यो कि पहिला पहिला मैले यसरी चाहिँ लोकसङ्गीत चाहिँ कसरी जाने होला, कस्तो गर्ने होला भन्ने चाहिँ सोध्थेँ। र मैले चाहिँ त्यो सोध्दै जाँदाखेरि हाम्रो नानीलाई कसरी अगाडि बढाउने भनेर चाहिँ मैले सोध्थेँ। सोद्धाखेरि चाहिँ अब सोद्धा सोध्दै पनि आफूले पनि चाहिँ सानोमा चाहिँ अब चाहिँ त्यो मोबाइल सुनेर गीतहरू गाइराख्थ्यो, होइन साँच्चै नै यसले गर्छ क्या हो जस्तो चाहिँ लाग्थ्यो। र अहिले कहिलेकाहीँ चाहिँ त्यो कहिलेकाहीँ सोद्धाखेरि फेरि चाहिँ होइन गर्दैन कि जस्तो पनि लाग्ने होइन।
हजुर, बुवा आमाको मन न हो होइन, दोधारे भइहाल्छ।
होइन हजुर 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 नानीले चाहिँ नाम राखे त हुन्थ्यो लोकसङ्गीतबाट चाहिँ होइन भनेर चाहिँ भन्थे। उसको हुन त छ होइन, चौतर्फी नै छ कि तपाईँको पढाइमा पनि छ होइन, पढाइतिर पनि उत्तिकै राम्रो राम्रो लगाव छ, अनि चाहिँ लोकसङ्गीतमा पनि छ, अब नृत्य भनौँ नृत्यमा पनि राम्रै छ होइन। अब जसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ गर्छ है जस्तो पनि लाग्छ। तर अब चाहिँ तपाईँहरू पनि हजुर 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 भन्नुहोस्।
एउटा कुरो जोसुकैलाई पनि जो आज एउटा कुरो जोसुकैलाई पनि आमा बुबालाई आफ्नो छोरी छोरा जो भए पनि राम्रो छ भन्ने नै लाग्छ।
हजुर
त्यसमा पनि अझ रचनामा एउटा प्रतिभा त छ नै होइन।
हजुर प्रतिभा एकदमै छ हजुर, एकदम चाहिँ छ नै जस्तो लाग्छ र गर्छ होला पनि लाग्छ, गर्छ जस्तो पनि लाग्छ।
एकदमै पनि। आन्टी, आफ्नो छोरीको यो प्रतिभा देख्दा चाहिँ मनमा नै कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै खुसी लाग्छ।
खुसी लाग्छ है। जस्तो रचना मम्मी बुवासँगै हुनुहुन्छ आज त होइन, हामीले पहिला सिङ्गल इन्टरभ्यू गऱ्यौँ होइन, जस मन पराइदिरहनु भएको छ धेरैले, टिकटकमा पनि धेरैले रुचाइरहनु भएको छ तपाईँलाई त होइन। यसरी धेरैले रुचाएर यसरी मम्मीको बाबाको साथमा यसरी अन्तर्वार्ता दिन्छु होला, यसरी मिडियामा छाउँछु होला भन्ने कहीँ कतै लागेको थियो कि थिएन पहिले चाहिँ?
लागेको थिएन, आज एकदमै खुसी लागिरहेको छ,
लागेको थिएन। कस्तो अहिले चाहिँ कस्तो लागिरहेछ? बेसी चाहिँ मनमा के लागिरहेछ?
एकदमै राम्रो लाग्यो।
नर्भस देखिरहनु भएको छ तपाईँ किन?
हामीले देखिरहेछौँ।
फर्स्ट टाइम मम्मी ड्याडीलाई यसरी यो क्यामेरा अगाडि लिएर आउन सकिरहेको छु, प्राउड फिल भइरहेको छ।
एकदम मन खुसी छ। ल रुनु नरुनु, ल रुनु हुँदैन। यो खुसी पक्कै पनि खुसीको आँसु हो, यस्तो आँसु कमैको झर्छ होइन, झऱ्यो भनेपछि यो दुःखको आँसु पक्कै होइन।
खुसीको
जो कोहीले पनि सन्तानले खुसी चाहन्छ आमा बुबा खुसी होस् र मैले केही काम गरेर आमा बुबालाई खुसी दिन सकूँ भन्ने जोसुकैको चाहना हुन्छ होइन। तपाईँको त्यो चाहना पुरा हुँदैछ, अझै पुरा भइसकेको होइन तर पुरा हुँदैछ होइन। खुसी अभियसली लागिहाल्छ नै होइन। एकचोटि नरोएर मम्मी बाबाको लागि एउटा गीत सुनाइदिनुहोस् न त्यति बेला है। ल
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। Thank you.
एकदमै पनि कति आनन्द लाग्छ क्या यो स्वर सुन्दाखेरि होइन। आमा बुबाले चाहिँ गीत गाउनुहुन्छ किन? छोरीले त यति राम्रो गाउनुहुन्छ होइन, गाउनुहुन्न?
यस्तो चाहिँ आउँदैन सर, आउँदैन।
आन्टीले गाउनुहुन्छ किन अलिअलि?
नाइ आउँदैन,
तपाईँहरू परिवारमा अरू कसैले गीत गाउनुहुन्थ्यो किन? तपाईँमा मात्रै हो यो प्रतिभा?
नाइ कसैले गाउँदैन।
मैले चाहिँ गीत चाहिँ गाउने, अरूले गाएको गीतलाई चाहिँ कपीमा लेखेर त्यसरी चाहिँ गाउन चाहिँ मलाई आउँछ। आफूले चाहिँ त्यो टुक्काहरू चाहिँ आफूले चाहिँ उ गर्न चाहिँ सक्दिनँ कि मैले।
त्यस तपाईँहरूको पालामा त जस गीत त अलिकति फरक पनि गाइन्थ्यो होइन, अलिकति पुरानो टाइपको।
हजुर हजुर।
कुनै गीत चाहिँ याद छ कि छैन हजुरलाई चाहिँ?
होइन, उहाँले चाहिँ अब सानोमा भन्दा पनि अलिकति उस हुँदाखेरि सारङ्गीहरू बजाउने, गीतहरू गाउने
ए अँ,
मलाई गीत सङ्गीतमा चाहिँ अत्यन्तै रुचि भएको
आफै
रुचि चाहिँ हजुरलाई धेरै थियो।
हो, रुचि भएको।
एकदम।
अहिले चाहिँ म जब चाहिँ मेरो उमेर ढल्किँदै गयो, ढल्किँदै गएपछि चाहिँ छोरीमा चाहिँ त्यो लगाव देखेपछि चाहिँ मेरो नाम चाहिँ छोरीले राखिदिए हुन्थ्यो भनेर चाहिँ मेरो चाहिँ चाहना हो।
हो, एकदम एकदम।
मेरो सबभन्दा चाहना भनेको यो सङ्गीत क्षेत्रमा चाहिँ नानीले चाहिँ अगाडि गएर नाम राख्यो भने मेरो पनि शिर अगाडि चाहिँ बढ्ने थियो भन्ने चाहिँ मेरो सबभन्दा चाहना।
हो हो,
अरू जस्तै पढाइ लेखाइ गरेर जागिर खानुभन्दा पनि सङ्गीत क्षेत्रबाट चाहिँ गीतहरू गाएर यताउति गरेर चाहिँ त्यसरी गएर चाहिँ नाम राखिदियो भने म चाहिँ अति एकदमै खुसी चाहिँ हुन्छु कि सबभन्दा मलाई चाहिँ।
देश विदेशबाट सबैले चिनुन् भन्ने। कुनै गीत चाहिँ याद छ कि छैन हजुरलाई?
गीतहरू त याद त छ सर, तर चाहिँ मैले सबै गीतहरू चाहिँ बिर्सेँ क्या अहिले चाहिँ। पहिला पहिला चाहिँ गाउने गीतहरू, अहिलेको नयाँ गीतहरू खासै सोध्दिनँ होइन।
यस कुनै एउटा चाहिँ होइन, तपाईँलाई थाहा छ कि नै बुबाले गीत गाउनुहुन्छ अलिअलि भनेर थाहा छ?
थाहा छ, मम्मीले पनि गुनगुनाउनुहुन्छ, भोइस
उहाँले गाउने
गुनगुनाउनुहुन्छ हो?
राम्रो छ मम्मीको पनि।
ल त्यसो भए त अनि मम्मी बाबाले सबैले गाउनु पर्यो एउटा त, रमाइलो गर्नु पर्यो।
तपाईँले उठाइदिनु, उहाँले साथ दिनुहुन्छ नि।
मैले एउटा चाहिँ त्यसो भए चाहिँ तपाईँले चाहिँ भन्नुभयो होइन, थोरै मात्र होइन, नारायण रायमाझी दाईको गीत चाहिँ मलाई सम्झी रेलीमै भन्ने चाहिँ गाइदिन्छ है त।
ल ल ल यो भाका तपाईँहरूलाई आयो भने छोपिदिनु ल पछाडि पछाडि। ल ल एकदमै पनि।
मलाई आउँदैन त्यो नरमाइलो आउँछ, नरमाइलो गाउँ न।
आउँछ होइन नरमाइलो तसित सँगै मलाई आउँदैन त्यो फेरि।
त्यो गीत होइन।
ल त्यसो भए ल सोरीसँगै नरमाइलो त्यो सोरठी टाइपको नारायण दाईकै गीत ल।
ल ल
नरमाइलो दाजै नरमाइलो
रमाइलो रमाइलो बासा जानलाई नरमाइलो नरमाइलो अझै नरमाइलो बासा जानलाई नरमाइलो।
बनिबास जानलाई नरमाइलो नरमाइलो दाजै नरमाइलो बनिबास जानलाई नरमाइलो।
अर्को
एकदमै पनि। ल अर्को पनि अङ्कलको, ल अब अङ्कलको तर्फबाट।
ड्याडीको सिङ्गल
ल हजुरको सिङ्गल। ल ल
नारायण दाईकै है।
जान
मलाई सम्झी रेलीमै नरहु है आमा, तिम्रो छोरो रेलीमै जिउँदैछ राङामा।
नगीत।
बुझ्नुभयो। केही छैन, मैले अन्तर्वार्ता तपाईँसँग कुनै प्रतिभा के अरे प्रतिस्पर्धा होइन, केही होइन होइन। अन्तर्वार्तामा अलिकति दर्शकहरूसँग रमाइलो गरौँ न, रचनालाई चिनिसकेपछि बुवा आमासँग पनि यसो रमाइलो अलिकति गीत गाएर रमाइलो गरौँ न भन्न खोजे मात्रै होइन, गाउनै पर्छ जान्नै पर्छ भन्ने छैन। अनि रचनाले मम्मीको स्वर झन् राम्रो छ भन्नुभयो, मम्मीले पनि एउटा गाउनु पर्यो कुनै।
नै आउँदैन
घरमा गुनगुनाइरहने कुनै
आउँदैन? गुनगुनाउनुहुन्छ भने होइन मम्मीले? हो
गुनगुनाउनु त गुनगुनाउनुहुन्छ,
त्यस्तो त अब
गुनगुनाउनुहुन्छ। कुन गीत चाहिँ गाउनु पर्यो मम्मीले? मम्मी तपाईँले रोज्नु पर्यो एउटा मम्मीको लागि चाहिँ।
नै मैले गाउँदैन।
गाउनु पऱ्यो छोरीको लागि।
डराउनुहुन्छ,
डरा लाज मान्नु भएको आन्टी?
आउँदैन कि
लाज मान्नु भएको
लजाउनुहुन्छ धेरै।
हो? लजाउनुहुन्छ? ल हजुरले
मैले जन्मैदेखि नदेखेको कुरा चाहिँ मम्मी र ड्याडीको चाहिँ मैले नाचेको देखेको छैन।
नाचेको देख्नु भएको होइन?
आज नचाइदिने हो।
नचाइदिने हो त आज?
नाच्नै आउँदैन अरे के, अहिलेसम्म देखेकै छैन।
नाच्नै आउँदैन अरे। जोस नाच्नु भएको छैन होला नि त पहिलेदेखि नै, त्यही भएर होला। तर आन्टीको एउटा गीत त सुन्नु पऱ्यो हजुरको रोजाइमा, मम्मीलाई फकाउनु पऱ्यो।
त्यस्तो नाचगानमै हिँड्ने त्यस्तो होइन, म सानैदेखि नै नाचगानमा खासै हिँड्ने मान्छे होइन क्या।
हिँड्नु भएन। नाच्नु त कहिले नाच्नु भएको छ कि छैन?
नै
कहिले पनि नाच्नु भएको छैन? अङ्कल हजुर नाच्नु भएको छ कि छैन कहिले काहीँ?
नाचेको छैन भन्दा नाचेको छैन भन्दाखेरि नाचेछु एकचोटि उहाँहरूको उसमा क्लबको थियो, त्यो चाहिँ नाचेको
नाच्न त म नाच्दिनँ, नाच्न चाहिँ म नाच्दिनँ। अब चाहिँ अब एकचोटि चाहिँ नाचेछन् हाम्रो क्लबको प्रोग्राम सांस्कृतिक कार्यक्रममा।
ड्याडीहरू चाहिँ अर्गनाइजर अनि मम्मीहरू चाहिँ
ए
तर म सानो थिएँ, सानो
जस बाबा मम्मीको नाच हेर्नु चाहिँ मन छ छन चाहिँ
होइन, म त
सँगै नाच्ने मन छ।
सँगै नाच्ने मन छ।
नाच्न भन्ने कुरा चाहिँ पटक्कै आउँदैन। अब गाउन चाहिँ सँगै बसेर गाउन यताउति चाहिँ मादल सादल बजाउन यसरी चाहिँ मादल बजाउँछु।
मादल बजाउनुहुन्छ? ए जस नाचगानको क्षेत्रमा चाहिँ अगाडि हुनुहुन्छ हुन चाहिँ, यो
मलाई चाहिँ हजुर हजुर हजुर
बजाउनु।
सङ्गीत क्षेत्रमा चाहिँ अगाडि हुनुहुन्छ।
एकदम अगाडि हो, तर चाहिँ अगाडि चाहिँ हो भने मैले सारङ्गी बजाउनलाई पनि कति सिकेँ चाहिँ गुरुहरूसँग चाहिँ सिक्नलाई कहाँ गएर सिक्न त्यस्तो पनि चाहिँ सोचेँ, तर चाहिँ कतै पनि चाहिँ आफूलाई चाहिँ बाटो चाहिँ देखाइदिने मान्छे पनि भएन कि, नत्र म पनि चाहिँ यही क्षेत्रमा लाग्नेवाला पनि थिएँ। तर कहाँबाट चाहिँ गएर सिक्छन्, कहाँ कोसँग सिक्ने हो त्यो चाहिँ पाइएन कि मेसोले।
यो सारङ्गी भन्नुभयो, म आफै स्वयंलाई सङ्गीत भरिकै यो चिजहरू मनपर्नेमा चाहिँ सारङ्गी एकदम धेरै मनपर्छ मलाई, सारङ्गीको धुन होइन।
हजुर हजुर तपाईँ वाद्य वादनहरूमा मलाई अत्यन्तै मनपर्ने सारङ्गी मैले आफैले बनाएको थियो कि, मैले आफै बनाएर
सारङ्गी आफै आफै बनाएर बजाउनुहुन्छ।
ए आफै बनाउनु भएको थियो है?
आफै बनाउनुहुन्छ।
एकजना चाहिँ परिवार थियो, परिवार साथी, उसले चाहिँ इन्डियातिर लगेर इन्डियातिरबाट चाहिँ इन्डियातिर चाहिँ बेचेछ उसले चाहिँ। अनि चाहिँ अब चाहिँ त्यो चाहिँ खाने यताउति गर्ने कि इन्डियातिर बेचेर चाहिँ पछि लास्टमा चाहिँ ऊ नै इन्डियातिरै गायब भयो।
ए ल यो कुराकानी म एकछिनमा फेरि जोड्छु होइन।
त्यस्तो
आन्टीको रोजाइमा छोरीको एउटा गीत, हजुरले छोरीले चाहिँ यो गीत गाइदियो हुन्थ्यो भन्ने कुनै छ कि छैन हजुरको मनमा? यहाँ अहिले अन्तर्वार्तामा चाहिँ यो गीत सुनाउन छोरी भन्ने कुनै छ?
झ्यालमा पर्दा छ गाउँछु।
ल ल
मुसु मुसु हाँसेर शर्माउँछौ एक्लै छौ कि कसैको भरमा छौ झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
त्यसरी माया छ।
एकदमै पनि खुसी लाग्छ होइन यसरी गीत गाउन पाउँदा होइन।
हजुर हजुर
रचना सानैदेखि चाहिँ कस्तो स्वभावको हुन्? सानो हुर्किँदाखेरि तपाईँहरूले हुर्काउँदाखेरि भन्नुपर्दाखेरि?
हजुर।
अब बोल्नुहुन्छ?
एकदम चञ्चले हो कि सानैदेखि।
सानैदेखि एकदम चञ्चलिएको, अनि चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ सानो सानोको नगर्ने, ठुल्ठुलोको चाहिँ सङ्गतहरू गर्ने होइन, सानो सानो चिज पनि उसले चाहिँ उ गरिहाल्ने के चाहिँ के गर्छ भन्दाखेरि ठ्याक्क टिप्ने यताउति चाहिँ गर्ने, अनि चाहिँ कसैसँग पनि नडराउने, अगाडि गएर चाहिँ बोल्ने। अनि अब सानोमा नि भर्खर स्कुलमा चाहिँ पढाउँदा पनि सरहरूसँग पनि टक्काटक बोल्ने, चाहिँ आफूले भनेको चिज चाहिँ हुनैपर्छ। फेरि चाहिँ तपाईँको जिद्दी खालको हो।
यसमा मलाई एउटा कुरा पनि याद छ, हामी लाइक 5 क्लासमा थियौँ होइन। अनि त्यसपछि अब नेक्स्ट अर्को गोठाली स्कुल भन्ने थियो क्या, त्यसको चाहिँ त्यो सोह्र महोत्सव थियो होइन।
सोह्र महोत्सव
अनि त्यसपछि अब नाच्ने थियो क्या, अब म चाहिँ त्यति बेला डान्सिङमा पनि थिएँ। अनि डान्सिङमा चाहिँ अनि मलाई चाहिँ अब सबजनाले चाहिँ अब नाच्नुपर्छ नाच्नुपर्छ भनेर भन्नुभयो होइन।
ए अँ।
अनि ल ठिकै छ नाच्ने भनेर भने होइन मैले। अनि अब सेम सेम खुट्टा चाल्नेलाई चाहिँ केटा बनाउने, अनि सेम सेम खुट्टा चाल्नेलाई चाहिँ केटी बनाउने भनेर भन्नुभयो होइन। अब केटा बनाउनेमा चाहिँ अनि चाहिँ मेरो चाहिँ केटा बन्ने चाहिँमा खुट्टा मिल्न गएछ क्या। अनि मलाई चाहिँ केटा बन्न लास्टै मन नपर्ने के, मन नै नपर्ने। अनि पछाडि अनि रचना त केटा बन्नुपर्छ भनेर भन्नुभयो। अनि मलाई रिस उठ्यो होइन। अनि त्यसपछि म चाहिँ निस्केर हिँड्थेँ क्या बाहिर। अनि जेसुकै गर्नु म त नाच्दिनँ, म त केटा बन्ने भए त म त नाच्दै नाच्दिनँ नाच्दै नाच्दिनँ भनेर भनेको। कम्तीमा पनि 1-1.5 घन्टा जति सरहरूले मलाई फकाएर बस्नुभयो होला कि। त्यसको लागि म एकदमै जिद्दी स्वभावको के, मलाई जे पनि आफूले भनेपछि हुनैपर्छ जस्तो हुन्थ्यो कि।
हो, हजुर, हुनै पर्ने चाहिँ हो कि गराउनै पर्छ, नत्र रोएर हुन्छ कि कराएर हुन्छ कि ठुस्केर हुन्छ कि आफ्नो चाहिँ ऊ गर्ने।
हुनै पर्छ त्यो, अझै पनि अझै पनि हुनैपर्छ।
अच्छा, बाबा मम्मीसँगै केही त्यस्तो ठुस्किएरै केही कुराहरू प्राप्त गरेको छ कि छैन?
त्यस्तो त छैन क्या हो न, कहिलेकाहीँ यस्तो
जस्तो केही सामानहरू किन्दा या त सपिङ गर्दा कतिको
होइन अब
कहिलेकाहीँ ड्रेसहरू किन्ने बेलामा चाहिँ
जिद्दी गर्नुहुन्छ?
हजुर त्यस्तो चाहिँ छ।
गर्छ।
अनि चाहिँ प्रायः जसो चाहिँ अब यसले चाहिँ गरेपछि चाहिँ हामीले चाहिँ पुरा गर्नै पर्छ भन्ने चाहिँ हुन्छ कि त्यहाँदेखि म छिटै चाहिँ पुरा गर्छु कि मैले पनि। म फेरि हामीलाई मैले भनेको चाहिँ आफूले सम्पत्ति जोड्नुभन्दा पनि अब
भनिसकेपछि गर्न त गरिदिनुहुन्छ, सबै गरिदिनुहुन्छ।
हो, एकदम एकदम एकदम।
मेरो सम्पत्ति नै छोराछोरी हो भनेर मैले छोराछोरीमाथिलाई नै, छोरा र छोरीलाई नै फोकस गरेँ गर्छु कि मैले।
हजुरको सन्तान चाहिँ कति?
हजुर, दुईजना मात्रै, बाबु र नानी।
दुईजना बाबु
बाबु र नानी दुई भाइ बहिना हुन्।
हजुर हजुर हजुर।
बाबु कति वर्षका भए?
बाबु चाहिँ अहिले 15 वर्ष भर्खरैले टच गरेको, अहिले चाहिँ 9 क्लासमा पनि।
अस्ति भर्खर यहाँ बर्थडे मनाएको
ए, एकदमै पनि एकदम खुसी लागिरहेछ उहाँहरूसँग आज यहाँनिर यसरी अन्तर्वार्ता गर्दा।
एकदमै हाम्रो नानी यस्तो थियो कि सरहरूले नि अब हुनेलाई सबै हुने, नाच्न पनि आउने, गाउन नि आउने, अनि पढ्न नि आउने, नहुनेलाई केही पनि नहुने भन्नुहुन्थ्यो कि सरहरूले पनि।
हजुर।
एकदमै मन पराउने कि सरहरूले पनि। अहिले पनि असिताका उसमा पनि बोलाउनु भएको थियो वार्षिक उत्सवमा, अनि त्यहाँ प्रोग्राममा गई अनि त्यसरी उ गरेको अरे के सबैले हुत्तिँदै गएर
वार्षिक उत्सवमा।
सबैले माया गर्नुभयो।
कस्तो रचना आएको भनेपछि त सबैले हेर्न आउनुभयो क्या।
सबैले हेर्नु।
सबजनाले अझ टिचरहरू सबजनाले सेल्फी खिच्ने, रचनासँग सेल्फी खिच्ने भन्दै आउनु।
मलाई पछि पनि भन्दै थिए कि बाटोमा गाडीमा सँगै जाँदाखेरि आफ्नो गाउँतिरको भनेपछि रचना आछ भनेपछि त हामीलाई पनि अर्कै रचनाको गीत आयो छिटो आइज गाउन भनेर पनि हामी त दौडी दौडी गएको देख्न पाइन्न कि भनेर धन्न पाइयो भनेर चाहिँ भन्दै थिएँ।
मान्छन्, कति मान्छन् अब।
जस्तो तपाईँहरू आफैले छोरी यतिको छ भनेर बयान गर्नुभन्दा पनि जस्तो गाउँघरमा हिँड्दाखेरि ल तिम्रो छोरी त यस्तो छ है भनेर उहाँहरूले त्यो खुसीको कुरा सुनाउँदाखेरि चाहिँ कस्तो लाग्छ मनमा चाहिँ
एकदम खुसी लाग्छ एकदम।
एकदम खुसी लाग्छ सर।
त्यति बेलामा त है?
हजुर हजुर, एकदम खुसी लाग्छ त्यो त।
त्यो रचना त्यसरी
हजुर।
अनि यस्तो अनि म महोत्सवहरूमा गाउँदाखेरि फल्नाको छोरी हो अरे भन्दाखेरि नि कस्तो हुन्छ कि।
अरू
जस एकदम छाती फुलिएर आउँछ ती बेलामा
अनि
हजुर हजुर
त।
एकदम।
हजुर। अब हामीलाई चिनेको हुन्न होइन, हुँदैनन् त्यहाँ दर्शकहरूले स्वर त अति राम्रो रहेछ है भनेर चाहिँ कुरा गर्छन्।
अनि ऊ तिनको आमा हो
त्यस्तो हुँदाखेरि चाहिँ भित्रभित्र चाहिँ एकदम चाहिँ खुसी लाग्छ क्या।
एकदमै।
छ हामीलाई।
जस्तो रचना बुवा मम्मीलाई कसैले तिम्रो छोरी यति राम्रो भनेर प्रशंसा गरिसकेपछि घरमा आएर ल तिमीलाई यस्तो भन्दै थिएँ भनेर कहिले भन्नुहुन्छ कि भन्नु हुँदैन?
पहिला पहिला त भन्नुभएको थिएन। अनि लास्ट टाइम त्यो कार्तिके मेलामा चाहिँ झडियामा प्रोग्राम भएको थियो। अनि रवास भनेको चाहिँ म जन्मेको ठाउँ, अनि खास गरी तर म हुर्केको ठाउँ भनेको चाहिँ झडेवा। अनि झडेवामा प्रोग्राम हुँदाखेरि मलाई बोलाउँदाखेरि रवासको मान्छेहरू कुद्दी कुद्दी आएको थियो अरे क्या, आज रचना आउने हो अरे, हाम्रो गाउँको चेली हो नि भनेर आउँदाखेरि अनि ड्याडीलाई सुनाउनु भएको रहेछ थियो त्यो कुराहरू।
ए अँ,
अनि चाहिँ यस्तो यस्तो भनेर आएको थियो अरे, कस्तो प्राउड फिल भयो भन्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ खुसी लागिरहेको थियो।
त्यो बेला बाबा मम्मीले त्यसरी तारिफ गरेपछि होइन एकदमै पनि कहिलेकाहीँ।
अनि त्यसो त अब त्यो कार्यक्रमहरूमा उस गर्दाखेरि अनि टिभीहरूमा दिँदाखेरि नि अर्कै देखिँदा नि होइन, त्यस्तो हुन्छ।
ल रचना दिदीलाई अर्को पनि गीत सुनाऊ है। त्यो त स्वर त मलाई जहिले सुनिरहनु लाग्छ, गीत सुनिरहनु लाग्छ होइन। अन्तर्वार्तामा पनि मैले गीतहरू धेरै जोडिहालेँ होइन, पहिलेको अन्तर्वार्तामा पनि धेरै गीत सुनेका छौँ। दर्शकहरूले रुचाएको नै त्यही गीत हो भनेपछि गीत त किन नजोड्ने होइन। अर्को पनि गीत सुनाऊ यति बेला।
हुन्छ।
ल
पोखिएर घामको झुल्का भरि सन्धारामा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। सयपत्री फुलसितै फक्रिया गनामा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है।
तपाईँ गाउँघरमा नाचगान हुने बेलामा चाहिँ कतिको जानुहुन्छ, त्यहाँ पार्टिसिपेट कतिको हुनुहुन्छ? गाउँघरमा गोर्खातिर के अरे पाल्पातिर चाहिँ कतिको नाचगान हुने गर्छ? यतातिर चाहिँ विशेष नाचगान हुन्छ त्यो पूजाहरूमा, त्यसो बिहेहरूमा नाचगान हुन्छ?
धेरै हुन्छ। धेरै हुन्छ।
त्यति बेलामा दोहोरी चाहिँ गाउनु भएन है तपाईँले?
दोहोरी चाहिँ मलाई आउँदैन।
तपाईँको ऊ पनि भयो क्या सर, जब चाहिँ यसले भर्खर सिक्ने बेलामा चाहिँ ऊ सङ्कटकालको बेलामा चाहिँ अब त्यस्तो चाहिँ खासै गर्न नपाउने होइन, त्यही भएर पनि चाहिँ त्यसमा चाहिँ पछि पऱ्यो होला जस्तो लाग्छ मलाई।
जो सबै कुरामा पोख्त नभए पनि रचना डान्सिङमा पनि राम्रो नाच्नुहुन्छ होइन,
हजुर हजुर
एकदम।
अब गीत पनि राम्रो छ, मान्छे पनि राम्रै हुनुहुन्छ होइन, धेरै कुराहरू पाउनु भएको छ कि यत्तिको पाएपछि मान्छेले जे धेरै कुराहरू गर्न सक्छ होइन। अब ढिलो चाँडो भन्ने कुरा छुट्टै कुरा हो होइन, केही प्राप्त गरिसक्नु भएको छ, केही प्राप्त गर्दै हुनुहुन्छ र केही प्राप्त गर्नुहुनेछ पनि होइन। पक्कै पनि तपाईँको भविष्य उज्जवल देखाएको छु मैले पनि र तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र आमा बुबा सबैसँग भेट गर्न पाइयो, यहाँ तपाईँहरूसँग भेट गरेर यति धेरै रमाइला कुराहरू गर्न पाइयो, एकदम खुसी लागेको छ मलाई व्यक्तिगत तर्फबाट होइन। केही भन्नु मन छ आन्टी दर्शकहरूलाई जसले रचनालाई माया गरिरहनु भएको छ अहिले होइन, कति धेरैले रुचाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यस्तै मेरो छोरी धेरै माथि पुगोस्, अनि तपाईँहरूलाई पनि यहाँसम्म आएकोमा धन्यवाद छ।
पुगोस् होइन, एकदमै पनि सबैलाई धन्यवाद छ होइन त,
अनि अझै राम्रो हुँदै जाओस् भन्न चाहन्छु।
अझै राम्रो हुँदै जाओस् एकदमै पनि। अङ्कल के भन्नुहुन्छ दर्शकहरूलाई, रचनालाई यति धेरै माया गरिरहनु भएको छ अहिले?
हजुर, मैले चाहिँ के भन्छु भने उहाँहरूले चाहिँ अझै पनि चाहिँ हाम्रो छोरीलाई चाहिँ यस्तै चाहिँ अहिले जति चाहिँ गरिराख्नु भएको छ अझै त्योभन्दा चाहिँ बढी चाहिँ माया गर्दै जानु होला भन्छु म चाहिँ, त्यही हो।
एकदमै पनि। रचना के भन्नुहुन्छ अब दर्शकहरूलाई, बाबा मम्मीसँग अन्तर्वार्ता दिनुभएको छ आज, पहिलो अन्तर्वार्ता यसरी होइन, पहिलो सुरुको अन्तर्वार्ता पनि हामीसँगै पहिलोपटक गरेका थियौँ, म आफैसँग पनि लिएको थिएँ होइन, अनि बाबा मम्मीसँग पनि पहिलो अन्तर्वार्ता मैले नै लिन पाएँ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई?
मैले चाहिँ पहिलोपटक होइन हजुरहरूले यो अवसर दिनुभएको छ, हजुरहरूको साथ सहयोग र मायाले गर्दाखेरि आज मैले मेरो मम्मी ड्याडीलाई यसरी क्यामेराको अगाडि लिएर आएर कुरा गर्न पाएको छु। मेरो बारेमा मम्मी ड्याडीले भनेको केही कुराहरू सुन्न पाइरहेको छु। हजुरहरूले गर्दाखेरि एकदमै खुसीको महसुस भइरहेछ आज मलाई। धेरै धेरै धन्यवाद छ। यसरी नै सधैँभरि मलाई माया दिइराख्नु होला।
पक्कै पनि रचनाबाट जति हामीले पाइराखेका छौँ, अझ धेरै एक्सपेक्ट गरेका छौँ, अझ धेरै राम्रो हुँदै जाओस्, भोलिका दिनमा सङ्घर्षका ती पाइलाहरू अझै अगाडि बढ्दै जाउन्, त्यो कामना गर्छु होइन। दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आजसम्म रुचाइरहनु भएको छ, भोलिका दिनमा पनि अझ धेरै माया गरिदिनु होला र केही कमी कमजोरी कहीँ कतै भेटाउनु भयो भने चाहिँ तपाईँले खुलेर सबै भाषामा तपाईँले कमेन्ट गर्नुहोला, उहाँलाई पर्सनल्ली मेसेज गरेर पनि तपाईँले सल्लाह सुझाव दिनुहोला। त्यो सल्लाह सुझावले हौसला प्रदान भएर उहाँले पनि केही सच्याएर अगाडि बढ्नुहुन्छ र उहाँले राम्रो गर्न कोसिस गर्नुहुनेछ, त्यो अनुरोध गर्न चाहन्छु। आज भने केही भन्न छुटाएको चिज छ र अङ्कल? अब केही छैन है? छैन होइन त? आन्टी केही छ भन्न छुटाएको कुराहरू?
छैन।
छैन है? रचना केही छ?
केही छैन।
छैन है? हस्, आजलाई बिदा हुन्छ त्यसो भए।
हस्, धन्यवाद।
हस्।